नमस्कार, नेपालको संवैधानिक कानुनबारेको आजको यो कुराकानीमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
हामीसँग नेपाल बार काउन्सिल परीक्षाको लागि तयार पारिएको एउटा विस्तृत टिप्पणी छ। आज हामी त्यसैमा टेकेर अलिकति गहिरिएरै नेपालको संवैधानिक विकासक्रम, यसका सिद्धान्तहरू र अहिलेको संविधानका महत्त्वपूर्ण पक्षहरू केलाउँदैछौँ।
हो, यो सामग्री अब परीक्षा दिनेलाई त छँदैछ, तर मलाई लाग्छ नेपालको यो संवैधानिक व्यवस्था कसरी बन्यो, कसरी चलिरहेको छ भनेर बुझ्न चाहने जो कोहीलाई पनि उपयोगी हुन्छ। निकै गहिरो विश्लेषण छ यसमा।
त्यसो भए हाम्रो काम चाहिँ यो अलिक गहन सामग्रीलाई सरल पारेर यसका मुख्य मुख्य कुराहरू, विचारहरू सबैले बुझ्ने गरी प्रस्तुत गर्नुभयो, होइन?
बिल्कुल।
सुरुमै एउटा चाखलाग्दो कुरा छ नि यसमा, नेपालले अहिलेसम्म सातवटा संविधान भोगिसक्यो रे। यो आफैमा कस्तो अचम्म लाग्दो यात्रा देखाउँछ नि।
एकदमै। यो एउटा तथ्यले नै देशको राजनैतिक उथलपुथल कति भयो अनि एउटा स्थायी संवैधानिक व्यवस्थाको खोजी कति लामो रह्यो भन्ने देखाउँछ क्या। यहीबाट सुरु गरौँ न त कुरा।
हुन्छ, त्यो सात संविधानको यात्रामा पक्कै जाउँला, तर त्यसअघि अलिकति आधारभूत कुरा गरौँ न। जस्तो संविधान भनेको खासमा के हो, अनि यो संविधानवाद भन्ने शब्द पनि खुब सुनिन्छ, यसको मतलब के हो?
एकदम आधारभूत कुरा। संविधान भनेको त देश चलाउने मूल कानुन भइहाल्यो। यसले राज्यका अङ्गहरू, मतलब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कसरी बन्छन्, उनीहरूको शक्ति के हुन्छ, कसरी एकअर्कासँग सम्बन्धित हुन्छन् भनेर तोक्छ।
यो सबैभन्दा माथिको कानुन भयो, होइन त?
हो, सर्वोच्च कानुन। अनि यसले नागरिकका जुन आधारभूत हकहरू छन् नि, त्यसको ग्यारेन्टी पनि गर्छ।
अनि संविधानका प्रकारहरू पनि हुन्छन्, होइन? जस्तो लिखित र अलिखित, वा कति सजिलै संशोधन गर्न सकिन्छ भन्ने आधारमा कठोर र लचिलो।
हो, बिल्कुल। नेपालको अहिलेको त लिखित भयो र संशोधन गर्न अलि गाह्रो भएकोले कठोरै मान्नुपर्छ।
कठोर।
अब संविधान हुनु एउटा कुरा भयो, संविधानवाद हुनु अर्को कुरा। संविधानवाद भनेको चाहिँ खालि संविधानको अक्षर मात्रै पालना गर्ने होइन, यो त एउटा सिद्धान्त हो।
कस्तो सिद्धान्त?
यसले के भन्छ भने सरकारको शक्ति कानुनले बाँध्नुपर्छ, सीमा हुनुपर्छ अनि नागरिकको अधिकार सधैँ सुरक्षित हुनुपर्छ। मतलब सरकारले मनपरी गर्न नपाओस्, कानुन अनुसार चलोस्, सीमित सरकार भन्छ नि।
ए, सीमित सरकार र विधिको शासन। यो किन यति महत्त्वपूर्ण संविधानवादको लागि? अरू के के हुन् यसका आधार?
किनभने शक्तिमा सीमा भएन भने त त्यो जहिले पनि मनपरीमा जान्छ क्या। संविधानवादका मुख्य आधारहरूमा त्यही कानुनी शासन पर्यो, कानुनभन्दा माथि कोही छैन, अनि शक्ति पृथकीकरण।
भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले एकअर्काको काममा हात नहाल्ने।
हो, अनि नियन्त्रण र सन्तुलन, एक अङ्गले अर्कोलाई हेर्ने, जाँच गर्ने, र एकदमै महत्त्वपूर्ण स्वतन्त्र न्यायपालिका। तर सिद्धान्त यस्तो राम्रो भए पनि नेपालको यथार्थ अलि फरक छ।
कस्तो फरक छ? त्यो टिप्पणीले के भन्छ?
टिप्पणीले के संकेत गर्छ भने नेपालमा संविधानवादका यी सिद्धान्तहरू कागजमा त बलिया छन्, तर व्यवहारमा ल्याउन चाहिँ निकै गाह्रो भइरहेको छ।
जस्तो?
जस्तो कि घरिलेरी संविधान फेरिनु, राजनीतिक नेतृत्वमा संविधानप्रति पूर्ण निष्ठा र सम्मान अलिक कम देखिनु, अनि एउटा बलियो संवैधानिक संस्कृति बन्न नसक्नु, यस्ता कुराले ठूलो समस्या पारेको छ। संविधानको अक्षर ल एकातिर अनि त्यसको वास्तविक भावना, स्पिरिट अर्कैतिर जस्तो देखिन्छ।
ल भर्सेस स्पिरिटको द्वन्द्व।
हो, यही द्वन्द्व नै नेपालमा संविधानवाद संस्थागत हुन नसक्नुको एउटा मुख्य कारण हो कि जस्तो देखिन्छ।
संविधानको अक्षर र मर्मबीचको खाडल, यो त साँच्चै गहिरो कुरा भयो। यसले हामीलाई फेरि त्यही सात संविधानको यात्रातिर लैजान्छ। किन यति धेरै परिवर्तन भए त? के ती शान्तिपूर्ण थिए?
त्यस्तो देखिँदैन। नेपालको इतिहास हेर्दा मुख्य संवैधानिक परिवर्तनहरू शान्तिपूर्ण कानुनी प्रक्रियाबाट भन्दा पनि राजनीतिक उथलपुथल, जनआन्दोलन, क्रान्तिबाटै भएका छन्। यो एउटा स्पष्ट प्रवृत्ति नै हो।
सुरुको 2004 सालको त लागू नै भएन, होइन?
हो, त्यो वैधानिक कानुन राणा शासन टिकाउने प्रयास थियो, लागू भएन। 2007 सालको क्रान्तिपछि अन्तरिम शासन विधान आयो, त्यो पनि खासै टिकेन।
त्यसपछि 2015 सालमा संसदीय व्यवस्था आयो नि, राजा त्रिभुवन र महेन्द्रको पालामा।
हो, संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र सहितको संविधान आयो, तर त्यो पनि 2017 सालमा राजा महेन्द्रले कु गरेर खारेज गरिदिए। छोटो समयमै गयो।
अनि आयो पञ्चायती संविधान 2019को, त्यो त झन्डै 30 वर्ष टिक्यो।
टिक्यो, तर त्यसमा संविधानवादका सिद्धान्तहरू, शक्ति पृथकीकरण, नागरिक अधिकार जस्ता कुरा निकै कमजोर थिए। फेरि 2046 सालमा ठूलो जनआन्दोलन भयो।
अनि 2047को संविधान आयो, बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र फेरि फर्कियो, सार्वभौम सत्ता जनतामा आयो।
हो, त्यो महत्त्वपूर्ण परिवर्तन थियो, तर त्यो पनि स्थायी भएन। माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड जस्ता ठूला घटनाहरू भए अनि फेरि 2062-63मा अर्को जनआन्दोलन।
त्यसले त राजतन्त्र नै फाल्यो। अनि 2063मा अन्तरिम संविधान आयो, होइन?
हो, त्यो राजनीतिक सहमतिको दस्तावेज जस्तो थियो र अन्ततः त्यही अन्तरिम संविधान अन्तर्गत संविधान सभा बन्यो। लामो बहस र प्रक्रियापछि 2072 सालमा अहिलेको संविधान जारी भयो।
लामो यात्रा रहेछ, 7वटा संविधान।
हो, यसरी हेर्दा हरेक ठूलो परिवर्तन राजनीतिक सङ्घर्षकै परिणाम देखिन्छ।
यसरी सधैँ सङ्घर्षबाट संविधान बन्दा वा फेरिँदा त्यसको स्थायित्व र मान्छेको मनमा त्यसप्रतिको सम्मानमा कस्तो असर पर्छ होला?
असर त परिहाल्छ नि। जब संविधानलाई खालि त्यति बेलाको राजनीतिक सम्झौता वा सङ्कट टार्ने उपाय मात्रै मानिन्छ, तब त्यसप्रतिको अपनत्व र सम्मान घट्छ। हो, संविधान समयअनुसार फेरिनुपर्छ, तर हरेक राजनीतिक समस्यामा संविधान नै बदल्ने बानीले त संवैधानिक विकास नै अस्थिर हुन्छ अनि देशको समग्र विकासमै नराम्रो असर पर्छ।
यो अस्थिरताको पृष्ठभूमिमा 2072को यो अहिलेको संविधानले चाहिँ विगतबाट पाठ सिकेर स्थायित्व र अलि प्रगतिशील व्यवस्थाका लागि के कस्ता प्रयास गरेको छ त? के छन् यसका मुख्य विशेषता जसले यसलाई पहिलेका भन्दा फरक बनाउँछ?
थुप्रै महत्त्वपूर्ण व्यवस्थाहरू छन् यसमा। पहिलो त संविधानको धारा 2 ले नै स्पष्ट भनेको छ, सार्वभौम सत्ता र राज्यीय सत्ता नेपाली जनतामा छ। यो आफैमा ठूलो कुरा हो। जनता नै अन्तिम शक्ति हुन् भनेको छ।
अर्को ठूलो परिवर्तन त सङ्घीयता हो, होइन? देशलाई एकात्मकबाट सङ्घात्मक बनाइयो।
बिल्कुल। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरिएको छ। अनि यो राज्य कस्तो हुने त भन्दा धर्मनिरपेक्ष, समावेशी र समाजवाद उन्मुख हुने लक्ष्य राख्ने।
अनि यो सङ्घीयता कसरी लागू हुन्छ त?
यसको लागि सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको सरकारको व्यवस्था छ। उनीहरूको अधिकार क्षेत्र पनि संविधानको अनुसूची 5 देखि 9 सम्म स्पष्ट तोकिएको छ। यो पहिलेको जस्तो सबै शक्ति काठमाडौँमा थुप्रिने होइन कि शक्ति तलसम्म जाओस् अनि क्षेत्रीय असमानता र विभेद कम होस् भन्ने प्रयास हो।
समावेशिताको कुरा पनि निकै जोडले उठ्यो नि यसपालि।
हो, सङ्घीयता र समावेशिता, यो दुईटा त यो संविधानका खम्बा नै हुन् भन्न मिल्छ। यसले खालि राज्यको संरचना मात्रै फेरेको छैन, विगतमा पछाडि पारिएका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, यस्ता समुदायलाई राज्यको हरेक तह र अङ्गमा समानुपातिक समावेशी सिद्धान्त अनुसार सहभागी गराउने कुरा गरेको छ।
यो त मौलिक हकमै पनि छ, होइन? धारा 42मा।
हो, सामाजिक न्यायको हक अन्तर्गत। अनि राज्यका नीतिहरूमा पनि छ। यो पहिलेको विभेदकारी संरचनालाई सच्याउने एउटा महत्त्वपूर्ण कदम हो।
मौलिक हकको कुरा आयो, भाग 3मा त धारा 16 देखि 48 सम्म कति धेरै मौलिक हक छन् नि। केही नयाँ र महत्त्वपूर्ण हक के के थपिएका छन् अनि यिनीहरूको कार्यान्वयन कस्तो छ?
हो, 31वटा मौलिक हक छन्। पहिलेका संविधानमा भन्दा धेरै छन्, विस्तृत पनि। जस्तो दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41, सामाजिक न्यायको हक धारा 42, आवासको हक धारा 37, खाद्य सम्बन्धी हक धारा 36, यस्ता धेरै हकहरू थपिएका छन् वा तिनको दायरा फराकिलो बनाइएको छ।
अनि यी हक उल्लङ्घन भए अदालत जान पाइन्छ?
पाइन्छ। धारा 46ले संवैधानिक उपचारको हक दिएको छ। यो महत्त्वपूर्ण छ।
तर के यी सबै हकहरू लेख्ने बित्तिकै पाइहालिन्छ त?
सबै त्यस्तो हुँदैन। केही हकहरू जस्तो समानताको हक, स्वतन्त्रताको हक, यी त आफैमा पूर्ण छन्, तुरन्तै लागू हुन्छन्। तर धेरै हकहरू जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाना सम्बन्धी हक, यिनको पूरा कार्यान्वयनका लागि त राज्यले कानुन बनाउनु पर्छ।
कानुन बन्नुपर्छ।
हो, संविधानको धारा 47ले त संविधान जारी भएको 3 वर्षभित्र त्यस्ता कानुन बनाइसक्नुपर्छ भनेको थियो। कतिपय बने, कतिपय बन्दै होलान्। तर कानुन बन्नु एउटा कुरा भयो, त्यसलाई साँच्चै लागू गर्नु अर्को ठूलो चुनौती हो।
मौलिक हक सँगसँगै भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू पनि छन्। यिनीहरू चाहिँ मौलिक हकभन्दा कसरी फरक छन्? यिनको के महत्त्व छ?
मुख्य फरक के हो भने मौलिक हक त अदालत गएर यो मेरो हक हो, पाऊँ भन्न सकिन्छ, मतलब जस्टिसेबल भयो। तर निर्देशक सिद्धान्तहरू चाहिँ अदालतबाट लागू गराउन मिल्दैनन्, नन जस्टिसेबल हुन्।
अनि के काम त यिनीहरूको?
यिनीहरू राज्यलाई बाटो देखाउने सिद्धान्त हुन्, दीर्घकालीन मार्गदर्शक जस्ता। राज्य कस्तो बनाउने, जस्तो लोक कल्याणकारी, समाजवाद उन्मुख, कस्ता नीति लिने, आर्थिक, सामाजिक, सांस्कृतिक, यो सबैको दिशानिर्देश गर्छन्। तर यिनलाई लागू गर्ने कुरा चाहिँ राज्यको स्रोत, साधन, क्षमतामा भर पर्छ।
अदालतबाट लागू नै नहुने भए पनि महत्व छ भन्नुहुन्छ?
छ नि। पहिलो, सरकारले नीति र कानुन बनाउँदा यिनलाई हेरेर बनाउनु पर्यो। दोस्रो, अदालतले पनि कानुनको व्याख्या गर्दा वा संविधानको मर्म बुझ्न यिनलाई आधार लिन सक्छ। तेस्रो, नागरिक समाज, जनताले सरकारको काम कस्तो छ भनेर मूल्याङ्कन गर्दा यिनलाई हेर्न सक्छन्। यसले राज्यलाई नैतिक रूपमा जिम्मेवार बनाउँछ।
अब अलिकति न्यायपालिकातिर जाउँ। संविधानको रक्षा र नागरिकको हकको संरक्षणमा यसको भूमिका कस्तो हुन्छ? नेपालमा स्वतन्त्र न्यायपालिका छ भन्नलाई के कस्ता व्यवस्थाहरू छन्?
लोकतन्त्रमा त स्वतन्त्र न्यायपालिका बिना संविधान र कानुनको शासन चल्दै चल्दैन। यसैले त हो नि, सरकारका काम संविधान अनुसार छन् कि छैनन् भनेर हेर्ने, नागरिकको अधिकार हनन भए रक्षा गर्ने।
नेपालको संविधानले के भनेको छ त?
संविधानले न्यायपालिकाको स्वतन्त्रताका लागि विभिन्न उपाय अपनाएको छ। जस्तो न्यायाधीशहरूको नियुक्ति प्रक्रिया संवैधानिक परिषदको सिफारिसमा हुन्छ। उनीहरूको तलब, सुविधा कार्यकालभरि घटाउन पाइँदैन अनि हटाउन पनि महाभियोग जस्तो गाह्रो प्रक्रिया छ। यसले उनीहरूलाई कसैको डरबिना निर्धक्क भएर काम गर्ने वातावरण बनाउन खोजेको छ।
तर सिद्धान्तमा जे भए पनि व्यवहारमा त न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा भयो, प्रभाव पर्यो भन्ने कुरा सधैँ सुनिन्छ नि। यसले स्वतन्त्रतामा कस्तो असर पार्यो होला?
यो एकदमै गम्भीर र निकै पेचिलो विषय हो। टिप्पणीहरूले पनि यो चुनौतीलाई देखाएका छन्। जब नियुक्ति प्रक्रिया नै राजनीतिक दलहरूको स्वार्थ र भागबण्डामा अल्झिन्छ, तब नियुक्त हुने न्यायाधीशको निष्पक्षतामाथि प्रश्न उठ्नु त स्वाभाविक भयो।
यसले त न्यायपालिकाप्रतिको विश्वास नै घटाउँछ होला नि?
घटाउँछ, जनास्था कमजोर हुन्छ अनि अन्तत यसले संविधानवादलाई नै कमजोर बनाउँछ। यो सिद्धान्तमा लेखिएको कुरा र व्यवहारमा हुने अभ्यासबीचको अर्को ठूलो खाडल हो क्या।
यी चुनौतीहरू त छन्, तर पनि नेपालको सर्वोच्च अदालतले संवैधानिक विकासक्रममा खास गरी राजनीतिक अस्थिरताको बेला निकै महत्त्वपूर्ण र साहसिक फैसलाहरू गरेको इतिहास पनि त छ नि।
एकदमै छ। सर्वोच्च अदालतले न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यूको अधिकार प्रयोग गरेर संविधानको व्याख्या र संरक्षणमा ऐतिहासिक भूमिका खेलेको छ। धेरै पटक जब राजनीतिक अङ्गहरू, मतलब सरकार वा संसद, बाटो बिराउन खोज्छन्, सर्वोच्च अदालत संवैधानिक स्थिरताकर्ता, कन्स्टिट्युसनल स्ट्याबिलाइजरको रूपमा उभिएको देखिन्छ।
हालसालैका केही उदाहरण छन्?
छन् नि। जस्तो अघिल्ला प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले पटक पटक बदर गरिदियो। शेरबहादुर देउवा विरुद्ध राष्ट्रपति कार्यालयको मुद्दा एउटा उदाहरण भयो। यसले संविधानको मूल मर्म र संसदीय प्रणालीलाई जोगायो।
अर्को?
त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे सम्बन्धी मुद्दामा विश्वासको मत लिन सदनको पुरै सदस्य संख्याको बहुमत चाहिन्छ भनेर गरेको व्याख्याले पनि संसदीय अभ्यासमा स्पष्टता ल्यायो। यस्ता फैसलाले देखाउँछन् न्यायपालिका कति महत्त्वपूर्ण छ भनेर।
संविधानमा संवैधानिक इजलास भन्ने पनि छ। यो के हो र किन चाहियो?
यो चाहिँ खास गरी सङ्घीयता कार्यान्वयनसँग जोडिएको छ। सङ्घीय प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार क्षेत्र वा कानुनको बारेमा विवाद हुन सक्छ नि त।
हो, हुन सक्छ।
हो, यस्तै विवादहरू छिटो र अन्तिम रूपमा टुङ्ग्याउन प्रधान न्यायाधीशसहित 5 जना न्यायाधीशको संवैधानिक इजलासको व्यवस्था गरिएको हो। यसले सङ्घीयतालाई सजिलोसँग चलाउन मद्दत गर्छ। यसको निर्णय अन्तिम हुन्छ।
अर्को एउटा महत्त्वपूर्ण अवधारणा सार्वजनिक सरोकारको विवाद, PIL को पनि छ नि। यसले कसरी काम गर्छ र यसको के महत्व छ?
PIL अर्थात् पब्लिक इन्ट्रेस्ट लिटिगेसन, यो असाध्यै महत्त्वपूर्ण न्यायिक हतियार हो। सामान्यतया त जसको हक खोसिएको हो उसैले मात्र अदालत जान पाउँछ, हैन? लोकस स्ट्यान्डी भन्छ त्यसलाई।
हो।
तर PILले त्यो कुरालाई फराकिलो बनाइदियो। यसले के भन्छ भने कुनै व्यक्तिगत स्वार्थ नभए पनि समाजको हित वा कुनै कमजोर वर्गको अधिकारको लागि जो कोही सचेत नागरिक वा संस्थाले पनि अदालतमा रिट हाल्न सक्छ।
ए, जो कोहीले।
हो। नेपालमा संविधानको धारा 133 सर्वोच्च र 144 उच्च अदालत अन्तर्गतको असाधारण अधिकार क्षेत्र प्रयोग गरेर PIL हाल्न पाइन्छ।
नेपालमा यसको अभ्यास कस्तो छ? केही फरक पारेको छ त?
नेपालमा PIL को अभ्यास निकै राम्रो छ। प्रोपब्लिक जस्ता नागरिक संस्थाहरू अनि अरू सचेत व्यक्तिहरूको सक्रियतामा वातावरणीय मुद्दा, लैङ्गिक समानता, मानवाधिकार, भ्रष्टाचार नियन्त्रण, सुशासन जस्ता धेरै विषयमा महत्त्वपूर्ण फैसला भएका छन्। यसले गर्दा न्यायमा आम मान्छेको पहुँच बढेको छ अनि सरकारलाई जवाफदेही बनाउन पनि दबाव परेको छ। यो न्यायिक सक्रियता, जुडिसियल एक्टिभिजमको राम्रो उदाहरण हो।
न्यायिक सक्रियताको कुरा आयो, तर न्यायपालिकाले व्यवस्थापिका र कार्यपालिकाको काममा कतिसम्म हात हाल्न मिल्छ त? न्यायिक पुनरावलोकनको पनि त सीमा होला नि?
हो, न्यायिक पुनरावलोकन भनेको कानून वा सरकारी निर्णय संविधानसँग बाँझियो कि बाँझिएन भनेर जाँच्ने न्यायपालिकाको शक्ति हो। यो संविधानको सर्वोच्चता कायम राख्न एकदमै आवश्यक छ, तर यसको पनि सीमा छ।
के हुन् ती सीमा?
न्यायपालिकाले शक्ति पृथकीकरणको सिद्धान्तलाई सम्मान गर्नुपर्छ। मतलब नीति बनाउने, कानून बनाउने काम त मूल रूपमा कार्यपालिका र व्यवस्थापिकाको हो। त्यसमा अनावश्यक हस्तक्षेप गर्नु हुँदैन। कहिलेकाहीँ न्यायिक अति सक्रियता, जुडिसियल ओभररिच भयो कि भन्ने बहस पनि हुन्छ नि नेपालमा।
हुन्छ।
त्यो भनेको अदालतले आफ्नो सीमा नाघेर कार्यकारी वा विधायकी खालको निर्णय पो गर्यो कि भन्ने आरोप लाग्नु हो। यो सन्तुलन कायम राख्नु निकै गाह्रो र संवेदनशील कुरा हो।
समग्रमा हेर्दा नेपालको यो अलि अस्थिर राजनीतिक अवस्थामा संविधान र लोकतन्त्र जोगाउन न्यायपालिकाको भूमिका निकै महत्त्वपूर्ण देखियो।
एकदमै। तर यसलाई अझै प्रभावकारी बनाउन, जनआस्था बढाउन, नियुक्ति प्रक्रियामा सुधार र त्यो न्यायिक सक्रियता र संयम बीचको सन्तुलन एकदमै आवश्यक देखिन्छ।
न्यायपालिका बाहेक संविधानले अरू पनि त स्वतन्त्र संवैधानिक अङ्गहरूको व्यवस्था गरेको छ, जस्तो अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग। यिनीहरूको भूमिका के हो अनि सङ्घीय संरचनामा तीन तहका सरकारबीच समन्वय कसरी हुन्छ?
हो, संविधानले सुशासन, जवाफदेहिता अनि शक्ति सन्तुलनका लागि विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार हेर्यो, निर्वाचन आयोगले स्वतन्त्र चुनाव गरायो, राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको रक्षा र प्रवर्धन गर्यो, महालेखा परीक्षकले सरकारी खर्चको हिसाब किताब हेर्यो, लोकसेवा आयोगले सरकारी जागिरमा योग्यता प्रणाली कायम राख्यो।
यी सबैले सरकारलाई नियन्त्रणमा राख्न मद्दत गर्छन्।
गर्छन्। सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्न र आफ्नो क्षेत्रमा काम गर्न मद्दत गर्छन्। तर फेरि कुरा त्यहीँ आउँछ, यिनको प्रभावकारिता पनि यिनीहरू कति स्वतन्त्र छन्, नियुक्ति प्रक्रिया कति निष्पक्ष छ, राजनीतिक दबावबाट कति मुक्त छन् भन्ने कुरामा नै भर पर्छ।
अनि सङ्घीयतामा तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध र अधिकार बाँडफाँड नि?
संविधानको धारा 232ले नै भनेको छ, यिनीहरू बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुनुपर्छ।
सिद्धान्तमा त राम्रो सुनिन्छ, व्यवहारमा कस्तो छ?
व्यवहारमा त अधिकारहरू अनुसूची 5देखि 9सम्म बाँडिएका छन्। सङ्घका एकल अधिकार, प्रदेशका, स्थानीय तहका अनि साझा अधिकारहरू पनि छन्। यसले शक्ति तलसम्म त पुर्याएको छ, तर कहिलेकाहीँ अधिकार प्रयोग गर्दा, पैसा बाँडफाँड गर्दा, कानून बनाउँदा यी तहहरूबीच समन्वयको कमी वा विवाद पनि देखिन्छ।
त्यस्तो विवाद भए के हुन्छ?
त्यस्तै विवाद समाधानका लागि त हो नि संवैधानिक इजलासको भूमिका महत्त्वपूर्ण हुने। संघीयता सफल हुनलाई यी तहहरूबीच राम्रो सम्बन्ध र सहकार्य हुनै पर्छ।
अन्त्यतिर आउँदा संविधान संशोधनको प्रक्रिया कस्तो छ? एकातिर संविधानलाई स्थायी बनाउन खोजेको देखिन्छ, अर्कोतिर समयअनुसार परिवर्तन पनि त चाहिन्छ होला नि?
हो, नेपालको संविधान संशोधन प्रक्रियालाई अलिक गाह्रै बनाइएको छ। कठोर छ। सामान्य कानुन जस्तो साधारण बहुमतले संशोधन हुँदैन।
कसरी हुन्छ त?
संशोधन प्रस्ताव संसदको कुनै पनि सदनमा पेश हुन सक्छ, तर पास हुनलाई चाहिँ दुवै सदनको जति सदस्य संख्या छ त्यसको 2/3 बहुमत चाहिन्छ। यसले संविधानलाई छिटो छिटो सजिलै फेर्न नदिएर स्थायित्व दिन खोजेको हो।
तर के यो कठोर प्रक्रियाले नेपालको राजनीतिक यथार्थमा साँच्चै काम गरेको छ त? टिप्पणीमा त अतिरिक्त संवैधानिक बाटो र जेनजेड विद्रोह जस्ता कुरा पनि छन् नि?
हो, यहाँ फेरि त्यही सिद्धान्त र यथार्थको तनाव देखियो। संविधानमा जतिसुकै कडा प्रक्रिया लेखे पनि नेपालको इतिहास हेर्दा के देखिन्छ भने जब ठूलो राजनीतिक परिवर्तनको माग उठ्छ वा जनदबाव एकदमै चर्को हुन्छ, तब त्यो संवैधानिक प्रक्रियाले मात्रै त्यसलाई रोक्न सक्दैन।
मतलब?
मतलब राजनीतिक शक्ति सन्तुलन, जनआन्दोलन वा कहिलेकाहीँ अतिरिक्त संवैधानिक भनिने खालका दबावले पनि संवैधानिक परिवर्तनको दिशा र गति निर्धारण गर्न सक्छन्। यो नेपालको संवैधानिक यात्राको एउटा विशेषता नै हो भन्नुपर्ला।
आजको यो लामो कुराकानीबाट के कुरा प्रष्ट भयो भने नेपालको संवैधानिक यात्रा निकै जटिल, उथलपुथलपूर्ण तर महत्त्वपूर्ण पाठहरूले भरिएको रहेछ। सातौं संविधानसम्म आइपुग्दा अहिलेको संविधानले सङ्घीयता, समावेशिता, विस्तृत मौलिक हक जस्ता निकै प्रगतिशील व्यवस्थाहरू समेटेको छ।
हो, सैद्धान्तिक रूपमा धेरै राम्रा कुरा छन्।
अनि न्यायपालिकाले पनि चुनौतीका बीचमा संविधानको रक्षामा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। तर मुख्य कुरा चाहिँ संविधानमा लेखिएका राम्रा कुराहरूलाई व्यवहारमा उतार्नु, मतलब संविधानवादलाई साँच्चीकै संस्थागत गर्नु चाहिँ अझै ठूलो चुनौती रहेछ।
र यहीँनिर एउटा गहिरो प्रश्न सोच्नका लागि छोडेर जाउँ जस्तो लाग्छ मलाई। नेपालको यो बारम्बारको संवैधानिक अस्थिरता र राजनीतिक प्रभावको जुन इतिहास छ नि, त्यसलाई हेर्दा जतिसुकै राम्रोसँग शब्दहरू मिलाएर संविधान लेखिए पनि त्यसले दिगो सम्मान पाउन र सङ्कट टार्ने कागज मात्र नभएर शासनको वास्तविक र निर्विवाद आधार बन्नलाई वास्तवमा के कुरा चाहिँदो रहेछ? के बलियो कानुनी प्रावधानहरू लेख्दैमा पुग्छ वा त्यसलाई इमान्दारीपूर्वक लागू गर्ने राजनीतिक संस्कृति, नैतिकता र आम नागरिकमा यो मेरो संविधान हो भन्ने अपनत्वको भावना नै अन्ततः निर्णायक हुन्छ?